स्वामी राम्तिर्थ एक परिचय। मैले आजसम्म जानेका र सुनेका सन्तमध्ये केवल दुईजनाको मात्र जन्म, सम्बोधि र महापरिनिर्वाण एकै दिन भएको पाएको छु। त्यसमध्ये एक हुनुहुन्छ भगवान बुद्ध। उहाँको जन्म लुम्बिनीको साल वृक्षमुनि वैशाख पूर्णिमाको दिन भएको हो। उहाँको सम्बोधि 35 वर्षको उमेरमा वैशाख पूर्णिमाकै दिन निरञ्जना नदीको किनारमा पिपलको रुखमुनि बोध गयामा भएको थियो। उहाँको महापरिनिर्वाण कुशीनगरमा दुईवटा साल वृक्षको बीचमा 80 वर्षको उमेरमा वैशाख पूर्णिमाका दिन भएको थियो। बुद्ध पुरुषको इतिहासमा अर्को यस्तै अद्वितीय घटना स्वामी रामतीर्थको जीवनमा पनि मैले भेट्टाएको छु। उनको जन्म दीपावलीको दिन पाकिस्तानको गुजरानवालामा 22 अक्टोबर सन् 1873 भएको थियो। उनको सम्बोधि सन् 1898 साल दीपावलीकै दिन ऋषिकेशदेखि 8 किलोमिटर उत्तर ब्रह्मपुरीमा भएको थियो र उनले मात्र 33 वर्षको उमेरमा टेहरीको भिलगंगा र गंगाको संगममा दीपावलीकै दिन जल समाधि लिएका थिए। यो एक अद्भुत संयोग बुद्ध र रामतीर्थको जीवनमा बाहेक मैले आजसम्म अन्य सन्तको जीवनमा भेट्टाएको छैन। स्वामी रामतीर्थको नाम नेपाली आध्यात्मिक आकाशमा कमै सुनिएको हुन सक्छ। उनी आध्यात्मिक नभमा एक्कासी उदाए। उनका समकालीन स्वामी विवेकानन्द, श्री अरविन्द जस्तो ख्याति उनले नपाए पनि उनको आध्यात्मिक उचाइ, मस्त फकिरीपन, अदम्य साहसबाट अत्यन्त प्रभावित भई उनको सागर जस्तो व्यक्तित्वलाई गागरमा समेट्ने विनम्र प्रयास गरिएको छ। स्वामी रामतीर्थको जन्म अत्यन्त विपन्न परिवारमा भएको थियो। विपन्नता र गरिबी सन्त र इमान्दार व्यक्तिहरूका चिर सहचरी नै हुन्। स्वामी रामतीर्थलाई पनि एक पतिव्रता नारी जस्तै विपन्नताले सधैँ साथ दियो। सन्तहरूमा बाल्यकालदेखि नै आध्यात्मिक संस्कारको झिल्को देख्न थालिन्छ। रामतीर्थलाई पनि शङ्खको ध्वनि र मन्दिरको परिवेशले सधैँ तान्थ्यो। बाल्यकालमा धेरै रुँदा फकाउन केही सिप नलागेपछि शङ्ख बजाइदिँदा या मन्दिरमा लैजाँदा उनी आनन्द विभोर हुन्थे। सानै उमेरमा एक मुसलमान मौलवी मोहम्मद अली शाहसँग उनले फारसी भाषा सिके र तीक्ष्ण बुद्धिका धनी उनी थोरै समयमा फारसीमा पारङ्गत भए। छोरालाई फारसी सिकाए बापत अनुग्रह स्वरूप उनका गरिब बुवाले ती मौलवीलाई केही पैसा दिन चाहे, तर मौलवीलाई दुधका लागि भैँसी चाहिएको रहेछ। रामतीर्थको बुवासँग एउटै मात्र भैँसी थियो जसको दुधबाट परिवारको गुजारा चल्थ्यो। रामतीर्थले उनका बुबालाई त्यो भैँसी मौलवीलाई दिन बाध्य पारे। मौलवी साहब ती बालकको उदारता देखेर छक्क परे र द्रवित भए। रामतीर्थले बडो विपन्नतामै मेहनत गरेर आफ्नै सहपाठीहरूलाई ट्युसन पढाई आफ्नो अध्ययन पूरा गरे। एमएको जाँचको एक रोचक प्रसङ्ग छ। गणितको परीक्षामा 13 प्रश्नहरू सोधिएका रहेछन्, जसमा कुनै 9वटाको जवाब मात्र दिनुपर्ने थियो। तर रामतीर्थले 13 प्रश्नहरूको हल प्रस्तुत गर्दै एक्जामिनर महोदयलाई सानो नोट लेखेछन्, तपाईलाई मन परेको कुनै 9 प्रश्नहरूको उत्तर जाँच्नुहोला। उनले पन्जाब विश्वविद्यालयबाट गणितमा 100% अङ्क ल्याई एमए प्रथम श्रेणीमा प्रथम स्थानमा उत्तीर्ण गरे। उनको प्रतिभाको कदर गर्दै अनेक उच्च सरकारी पदहरूमा जागिरको निमन्त्रणा आयो, तर उनले प्रशासनिक सेवाको गुलामी मन्जुर गरेनन्। प्राध्यापनको पेसामै बसी आफ्नो ज्ञान अरूलाई बाँड्छु भनी लाहोर क्रिश्चियन कलेजमा प्राध्यापक भए। गणितमा उनको अद्भुत दखल देखेर भारतवर्षका गणितज्ञहरूले गणितका जटिल समस्या समाधान गर्न उनी कहाँ पठाउन थाले। एकपटकको घटना हो, उनलाई यस्तै एक जटिल समस्या गणित समाजले हल गर्न पठायो। धेरै प्रयास गरेर पनि त्यो समस्या रामतीर्थले हल गर्न सकेनन्। उनलाई त्यसबाट ठूलो ग्लानि भयो र राति तरबार लिएर यो संकल्प गरे कि सूर्योदय पूर्व मैले यो गणित हल गर्न सकिन भने आफ्नो टाउको यही तरबारले छिनाउँछु। उनी त्यो गणितको हल निकाल्न रातभरि डटे, तर सफलता हात लागेन। बिहानी भयो, तरबार लिई छानामा पुगे। तरबारले आफू रेट्न खोज्दा तरबारले घाँटीलाई स्पर्श मात्र के गरेको थियो, प्रातःकालको त्यो आकाशमा सुनौलो अक्षरमा त्यो गणितको हल लेखिएको प्रष्ट देखे। आधुनिक बुद्धिवादीहरूलाई यस्तो कुरामा विश्वास गर्न गाह्रो हुन सक्छ, तर यस्ता विचित्र घटनाहरू संसारमा भइरहेका छन्।
उदाहरणका लागि परमाणु संरचनाका आविष्कारक नील बोरले धेरै खोजपछि पनि एटमको बनावटको रहस्य पत्ता लगाउन नसकेपछि सपनामा उनले एटमको बनावट आफू अगाडि नाचेको देखेका थिए। पछि त्यही सत्य निस्कियो। भारतका प्रसिद्ध गणितज्ञ रामानुजले अति जटिल गणितका हल बारम्बार स्वप्नमै देख्ने गरेको बताउँथे। आइन्स्टाइनले सपनामा प्रकाशको गतिमा आफू उडेको र त्यो गतिमा सारा तारा तारा मण्डलको दृश्य परिवर्तन भएको स्वप्न देखेका थिए। पछि त्यो सापेक्षवादको सिद्धान्तको खोजमा सहायक भएको उनले लेखेका छन्। मनोविज्ञानको खोजको एक पक्षले के भन्छ भने सचेतन खोजको उच्च शिखरमा पुगेर समस्याको समाधान हुन नसकेको अवस्थामा थाकेर मनले पूर्ण विश्रामको अवस्था प्राप्त गरे उसकै अति चेतनले अन्य रहस्यमय स्रोतबाट त्यो समस्याको हल विभिन्न माध्यमबाट प्रकट गर्छ। यस्ता घटनाहरू अनेक वैज्ञानिक, सन्त, लेखक, कलाकारहरूको जीवनमा घटेको पाइन्छ। यस सन्दर्भमा रामकृष्ण परमहंसको जीवनमा भएको घटना आध्यात्मिक वृत्तमा अत्यन्त प्रख्यात छ। रामकृष्णलाई अनेक वर्षदेखि साधनामा ईश्वर दर्शन नभएकोले गहिरो निराशाले पक्रियो। उनले एक दिन आफ्नी आराध्य दक्षिणेश्वरकी काली मातालाई तिमीले अनेकलाई दर्शन दियौ तर मलाई किन दिँदैनौ भनी धेरै महिनासम्म पुकार र रोदन गरे। तैपनि इष्ट दर्शन भएन। विषादको यो अवस्थामा यस्तो व्यर्थको जीवन किन जिउनु, बरु मर्नु जाति भनी कालीको मूर्तिमा राखेको खड्ग लिएर आफ्नो घाँटी काट्न तम्सिए। खड्गले घाँटी स्पर्श गर्ने के लागेको थियो, त्यो कालीको मूर्ति साक्षात चिन्मय स्वरूप माताको रूपमा प्रकट भइन् र रामकृष्णको हात समातिन्। त्यसपछि उनलाई कालीको दर्शन र उनीसँग वार्तालाप जीवन पर्यन्त भइरह्यो। रामकृष्ण साहित्यमा यो घटना पढेपछि म लगायत अनेक खोजीहरूले दक्षिणेश्वरको मूर्तिमा चिन्मयी माताको रूप देख्न अथक प्रयास गरेका छन्। तर रामकृष्णपछि अर्को कसैले आजसम्म त्यस्तो दर्शन गरेको पाइएको छैन। यसको लागि रामकृष्ण परमहंसको जस्तो सरलता र जीवन नै उत्सर्ग गर्ने साहस चाहिने रहेछ। सन् 1902मा स्वामी विवेकानन्द हिन्दू धर्मको ध्वजा पुरै अमेरिकामा फैलाएर भारत फर्किएका थिए। भारतमा उनको धेरै सम्मान र सत्कार भयो र ठाउँ ठाउँबाट प्रवचनको आमन्त्रण आउन थाल्यो। स्वामी रामतीर्थले स्वामीजीका प्रवचन पन्जाबका विभिन्न स्थानहरूमा आयोजना गरे। स्वामी विवेकानन्दको तेज र प्रतिभा देखेर रामतीर्थ अत्यन्त प्रभावित भए। स्वामीजी जस्तै जीवन बिताउने प्रेरणा उनलाई मिल्यो। स्वामी विवेकानन्दलाई लाहोर स्टेशनबाट विदा गर्दा रामतीर्थ सर्वस्व दिन चाहन्थे, तर उनीसँग खल्तीमा एक पकेट घडी बाहेक केही थिएन। उनले सो घडी श्रद्धापूर्वक स्वामी विवेकानन्दलाई अर्पित गरे। स्वामीजीले त्यो उपहार ग्रहण गरी उनलाई नै फिर्ता गर्दै भने, अबदेखि यो घडी मसँगै हुन्छ भन्ने ठान्नु, तर मेरो अर्को शरीरको खल्तीमा। तिमी मसँग आफूलाई टाढा भएको कहिले नसम्झनु। त्यस बखत घडीमा पनि ठिक 1 बजेको रहेछ। घडीमा 1 बजेको देखाउँदै स्वामी विवेकानन्दले सम्झाए, हेर यो घडीले पनि के भनिरहेको छ भने हामी एक हौं र यही वेदान्तको निचोड हो। जुन व्यक्तिको खोज वेदान्त प्रचारका लागि म गइरहेको थिएँ त्यो व्यक्ति मैले अब तिमीमा भेट्टाएँ। रामतीर्थलाई आलिङ्गन गर्दै स्वामीजीले भने, तिमीले अवश्य नै सनातन धर्म, संस्कृति र वेदान्तको सफलतापूर्वक प्रचार प्रसार गर्नेछौ। यही ईश्वरको योजना छ। विदाईको यो भावुक क्षण वेदान्तका दुवै महारथीको आँखामा प्रेमको आँसु छल्किरहेको थियो। त्यो भेटले रामतीर्थको जीवन दिशा निर्धारित गरिदियो। स्वामी राम्तिर्थ कृष्णका अनन्य भक्त थिए र उनमा कृष्ण भक्तिको रङ बडो प्रगाढ रूपले चढेको थियो। भक्तिको अतिरेकमा कृष्ण कृष्ण भन्दै रावी नदीको किनारको जंगलमा चैतन्य महाप्रभुको जस्तो भाव समाधिमा भौतारिन्थे। रामतीर्थ गोपी झैं कृष्णलाई प्रेम विह्वल भएर खोज्थे। एक रात सपनामा के देखे भने उनी कृष्णसँग खेलिरहेका छन् र खेल्दा खेल्दै कृष्ण अलप भए। रामतीर्थले कृष्णलाई नदेखेपछि व्याकुल भई खोज्न थाले र जति खोजे पनि कृष्णलाई कहीँ भेटेनन्। उनी वियोगमा रुन थाले। धेरै खोजेपछि कृष्ण एक ढोकाको पछि लुकेर बसेको देखे। छलेर लुकेको देखि कृष्णसँग रामतीर्थलाई बडो रिस उठ्यो र दुःख दिने पनि हद हुन्छ नि भन्दै कृष्णको कान समातेर तान्दै एक झापड कृष्णको गालामा जोडले बजाए। त्यो झापड त उनको आफ्नै गालामा परेछ।
र त्यो चोटले रन्थनिँदै उनको निद्रा खुल्यो र आफ्नै कान तातेको हुनाले कान पनि दुखिरहेको थियो। यो घटनाले उनलाई बोध भयो कि कृष्णलाई बाहिर खोज्नु दुःख पाउने मेलो मात्र हो। त्यसपछि उनलाई आफैभित्र परमात्मा खोज्ने गहन अभिप्साको जन्म भयो।